अनि हामीलाई चाहिँ अब सुरक्षा चाहियो। हामीलाई चाहिँ असुरक्षित छौँ हामी, बाटोघाटो हिँड्दा कहीँ पनि हामीलाई
फोटो खिचिदिनु पर्छ यहाँ है।
छोरी पनि खिच्ने हो ममासँग, मोडल हुने हो।
सानो बस्ने हो, मामुसँग फोटो खिच नि त नि।
गेट घडाङ्ग बज्यो भने नि को आयो भनेर म तर्सिन्छु अहिले, त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन। यही हो त हाम्रो न्याय। हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ र मिडियाको सहारा लिइरहनु भएको छ। खुसीको खुसी देख्न नसक्ने बाउले छोरीलाई कसरी माया गर्छ? बाल अधिकारको कुरा गर्न लाज लाग्दैन बाउ भएर? छोरी हाँसी खुसी आमासँग बसिरहेको छ, किन यस्तो ताण्डव गरिरहेको? के बिगारेको छ? तिमीले अर्को बिहे गरेको छौ, हाँसी खुसी अर्को बच्चा पाऊ बस न, हामीले तिम्रो जिन्दगीमा के गर्न आएको छ अहिले?
पेलपाल झेलझाल ठेलठाल कसैले पनि गर्न पाइँदैन। उत्पीडितमाथि घाउमाथि घाउ, चोटमाथि चोट थप्न पाइँदैन। अहिलेको लागि अदालतले जे फैसला गरेको छ त्यसलाई सम्मान गर्नु।
निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, बच्चालाई लिएर दुई परिवार बिचको बेमेलले उत्कर्ष रूप लिइरहेको बेला यति बेला सत्य तथ्य जान्नको लागि हाम्रो बिचमा पिएचडी स्कलर विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दुधको दुध पानीको पानी सत्य छुट्याउने छु भन्दै एउटा सङ्कल्प लिएर यो परिवारसँग आउनुभएको छ। पीडित परिवारमा केही न केही राहत होस् भन्ने उद्देश्यले यहाँ सरिक हुनुहुन्छ। आज हामी सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नेछौँ र के के कुरा भइरहेको छ, के के कुरा उठिरहेको छ, को अन्यायमा परेको छ, अन्यायमा परेकोले न्याय पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यसै विषयमा केन्द्रित भएर विचारको बहसमा दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब के छ यो विषयलाई तपाईँले गहन रूपमा अध्ययन गरिसकेपछि, तपाईँले बुझिसकेपछि, योभन्दा अगाडि पनि मसँग अन्तर्वार्ता दिइसक्नु भएको छ, यो विषयलाई अलिकति निहालेर बताइदिनुहोस् न के के भएको छ।
हजुर, तपाईँलाई धन्यवाद छ। म हिजो वर्णबहादुर कार्कीजीका चिया पिउन गएको थिएँ। उहाँले टेलिफोन गरेर आउनुहोस् भन्नुभयो। नेपालको एक प्रतिष्ठित स्वनामधन्य इमान्दार, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध उहाँ हामी एकै ठाउँमा उभिएका हुन्छौँ। पोलिटिकल आइडियोलोजी फरक हुनसक्छ। उहाँले जहिले पनि एकदमै घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा आफ्नो आवाजलाई दह्रो खरो बुलन्द बनाउनु भएको छ। उहाँले यो एउटा सोसियल केस छ पुण्यजी, तपाईँले यसको विषयमा डिटेल्स अध्ययन गर्नुहोस् र केही बोलिदिनु पर्यो भनेर भनिसकेपछि मैले यसको साङ्गो पाङ्गो रौँ चिरा केलाएर सबै तथ्य र प्रमाणहरू सङ्कलन गरेर हिजो मैले बुझेँ र केही अभिव्यक्ति पनि दिएँ, जुन अहिले भाइरल पनि भइरहेको छ। र मैले उहाँको पनि भिडियो हेरेँ, चारैतिरबाट कुरा बुझेँ। हुन त तपाईँहरूलाई एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, यहाँ आइरहँदाखेरि मलाई 4-5 कल आयो, त्यहाँ तपाईँ किन जानुहुन्छ भनेर तगारो हाल्ने, छिर्के हाल्ने, एम्बुस थाप्ने काम पनि भयो। तर मैले भने म सर्वप्रथम पीडितहरूको आँसु पुस्छु, म चहराइरहेको घाउमा मलमपट्टि लगाउने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि अन्याय विरुद्ध आफ्नो आवाज, इन्साफको आवाज उठाउने गर्छु र मैले मातृवात्सल्यताको पक्षमा आवाजलाई उठाएको हुँ। त्यसकारण सत्य तथ्य के रहेछ, तपाईँले अघि पेट बोली भयो भने जस्तै दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति म यहाँ आएको छु। अब म यहाँ आउँदा उहाँहरूलाई कस्तो अनुभूति भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ।
अब तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? तपाईँले जसरी आफूलाई अन्याय भइरहेको छ अथवा श्रीमान पक्षधर तपाईँको तत्कालीन श्रीमानले जति टर्चर दिनुभएको छ, गुन्डा लाएर धम्की दिनुभएको छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदा, आफूलाई असुरक्षित महसुस गरिरहँदा न्यायको पक्षमा वकालत गरिरहनु भएको छ पुण्य गौतमजीले। यति बेला उहाँ तपाईँसँग सरिक भइरहँदा तपाईँमा लागेका जिज्ञासाहरू तपाईँले आफ्नो प्रकट गर्न सक्नुहुन्छ। तपाईँलाई के के भइरहेको छ त्यो पक्षबाट तपाईँलाई आइरहेका कुराहरू के के हुन् यावत रूपमा तपाईँ स्पष्ट गरिदिनुहोस्।
मलाई एकदमै खुसी लागेको छ, एउटा आमाको लागि, एउटा न्यायको लागि उहाँ जस्तो मान्छेहरू आएर बोलिदिनु भएको छ होइन।
पुण्य सर अलिकति जोडिदिनुहोस् न।
अब उहाँ मात्र होइन, धेरै ठाउँबाट मलाई यस्तो अन्यायमा परेको छ। यो केस त सिधै आमा र छोरीको मात्रै हो, यसमा विभिन्न कुराहरू लिएर आमालाई लान्छना लगाउने, आमा छोरी छुट्याउने, आमाको मायादेखि छोरीलाई छुट्याउने मात्र नभएर आमालाई टेन्सन दिने, आमा र छोरी, आमाको मागै भनेको आमा र छोरी स्वतन्त्रताले बाँच्न पाउनु भन्ने हो, तर यहाँ त्यो कुरालाई पनि टेन्सन दिइरहेछ, महिला हिंसा भइरहेछ भनेर विभिन्न ठाउँबाट मलाई मेसेज कलहरू उहरू आइरहेछ। तर बोल्दिनँ पनि मलाई ठाउँ ठाउँबाट उहाँ नै हो फर्स्ट आएर मेरो लागि केही भनिदिनु भयो, मलाई एकदमै खुसी लाग्यो कि यो केस यति 3 दिनमा यति भाइरल भइसकेछ कि यो नेसनल लेभलमै पुगिसकेछ यो कुराहरू होइन। जुन सोचेको थिएन, एउटा सामान्य पारिवारिक कुरा हो यो, तर उहाँहरूले यत्रो लेभलमा लिएर जानुभयो। म त घर छोडेर कतै गएकै छैन, यो बाहिरबाट आएको कुरा हो, मैले उब्जाएको सृजना गरेको स्थिति होइन। फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो, भोलिपल्ट हुलुजुत लिएर म माथि खनिनु भयो, तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भुताल्नेसम्म।
मुखमा पनि थुक्नुभयो तपाईँलाई
उहाँ ग्रीष्म अधिकारीले सबैको मिडियाको अगाडि। अब त्यो उहाँकी कान्छी श्रीमतीको के भूमिका यो कुरामा?
उहाँकी कान्छी श्रीमती।
कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भुत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको क्वेसन छ क्या, किन टर्चर दिन? अब छोरीलाई सँगसाथमा राखेर यसलाई जिन्दगीभर टर्चर दिइरहँ भन्ने उहाँहरूको धारणा, इन्टेन्सन हो कि के हो यो? कि छोरीको मलाई बातैपछि बाहिर भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ छोरी लगेपछि अनसन लान्छस् नि त भन्ने उहाँहरूको भावना पनि छ। मलाई गाली गर्ने, मुख छाड्ने उहाँहरूले यो शब्दले हो, किन गरिराख्नु भएको छ?
भनेपछि पुण्यजी, ग्रीष्म अधिकारीले उहाँ सुवेदीजीको, विजय सुवेदीजीको अहिलेको तत्कालीन श्रीमतीले उहाँलाई थुक्ने सम्बन्ध अथवा लालछना लगाउनु भयो, गाली बेइज्जत गर्नुभयो।
हजुर हजुर।
एउटी नारीले नारीको पीडा नबुझेको भान देखिन्छ यति बेला। तपाईँलाई के लाग्छ, साँच्चीकै पनि कान्छी श्रीमतीले नाजायज रूपमा उहाँलाई गाली गरिरहनु भएको हो अथवा यो विषयले यसरी विकराल रूप लिँदाखेरि उनको हात किन अगाडि बढिरहेको होला?
यसपछि मैले के देख्छु भने जब म यहाँ आएँ, यहाँ आइसकेपछि सानी फुच्ची, ती फुल जस्तै कलिली नानी खुसी, एकदम खुसीसँग हाँसिरहेको, खेलिरहेको, मजासँग कुराकानी गरिरहेको मैले देखेँ। ती नाबालिकाको भविष्य मलाई एकदम त्यो भविष्यप्रति चिन्ता पनि छ। उनको उज्जवल भविष्य होस् म कामना गर्न चाहन्छु। खुसी खुसी नै रहउन्, म त्यही भन्न चाहन्छु। अब उहाँले भाव विह्वल भएर आफ्नो तर्कहरू राख्नुभयो। खुकुरीको चोट अचानकले पक्कै पनि जान्दछ। तपाईँ हामी आउटसाइडर हौँ। मलाई एउटा कुरा के लाग्छ भने म अलिकति एकाडेमिक कुरा गर्न चाहन्छु। नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त, जोसँग सिमोन बोभार लिभिङ टुगेदर बस्नुभएको थियो र त्यहाँ उहाँहरूको बिचमा कन्भर्सेसन हुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने वास्तवमै भन्ने हो भने महिलाले महिलाको कुरा जति छिटो बुझ्छ त्योभन्दा ज्यादा पुरुषले बुझ्छ भनेर ज्यापाल सार्थले भनेको कुरा तपाईँलाई थाहा छ, नोबल पुरस्कार विजेता अस्तित्ववादी दार्शनिक। त्यस कारणले गर्दाखेरि यो समाजमा उहाँले जुन किसिमको पीडा भोग्नु भएको छ त्यो पीडा केवल उहाँको मात्रै होइन, यत्र तत्र सर्वत्र त्यस्तो पीडा हुन सक्छ, अभिव्यक्त नभएको। र मैले यति कुरा भनौँ कि वास्तवमै सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ। जब छोरी आफ्नै आमाको ममतामयी आमाको काखमा खेलिरहेकी छिन्, हाँसी खुसी छिन्, खुसीको ओठमा हाँसोको गुलाब फक्रिएको छ, के उहाँहरूलाई त्यसको ईर्ष्या लागेको?
विजय सुवेदीलाई उद्धृत गर्दै भन्ने हो भने उहाँले के भन्नुभएको छ भने अदालत पनि किनियो, पुलिस प्रशासनलाई पनि किनियो अथवा पैसाको चलखेल भयो, छोरी आफ्नोमा पार्नको लागि हदैसम्मको प्रयास गरिन् भनेर उहाँले भन्नुभएको छ, आरोप लगाउनु भएको छ।
अब माछा देखे दुलोभित्र हात, सर्प देखे दुला बाहिर हात, यो त अवसरवादी नीति हो। अदालतले उहाँहरूको पक्षमा फैसला गरेको भए आहा क्या बात, अदालत जिन्दाबाद भन्नुहुन्थ्यो होला। अदालतले पनि सबै कुरा तथ्य प्रमाणको आधारमा सबै बुझेर मनोवैज्ञानिकहरूलाई खटाएर सबै अध्ययन गरेर सायद फैसला गरौँ। र सम्मानित अदालतलाई चुनौती दिने अधिकार कसैलाई पनि लोकतन्त्रमा हुँदैन। यदि उहाँहरूलाई यो कानुनी उपचार मन परेको छैन भने अरू कानुनी बाटो अपनाउने हो, किन टर्चर गर्ने? म यो कुरा लिएर विजय सुवेदीजीसँग पनि भेट्न सक्छु, उहाँसँग पनि म यसै गरी डिबेट गर्न सक्छु, किनभने पीडित र पीडक दुवै पक्ष भेट्नुपर्छ। हुन त यहाँ कतिपयले प्रश्नहरू उठाएका छन्, वास्तविक पीडितको हो तपाईँले बुझ्नुपर्छ भनेर पनि मलाई भनेका छन्। मैले यसबारेमा तपाईँलाई यति मात्रै भनौँ कि वास्तवमै अब दुधको दुध पानीको पानी त छुट्टिएरै छाड्छ।
त्यसो भए यो घटनालाई तपाईँले सरसर्ती निहाल्दा पीडितको हो पीडकको हो?
अब मैले यो घटनाको पृष्ठभूमि केही बुझेको छु, एकछिनपछि म आफै उहाँसँग केही जिज्ञासाहरू राखौँला। मैले बुझेसम्म उहाँहरूको बिचमा पहिला प्रेम सम्बन्ध स्थापित भयो, हाँसी खुसी साथ उहाँहरूको विवाह भयो। त्यसपछि उहाँहरू अब्रोड स्टडीमा जानुभयो, लन्डन जानुभयो होइन, त्यहीँ उहाँहरूको हाँसी खुसी जिन्दगी अगाडि बढिरहेको थियो। उहाँहरूको प्रेमको निशानीको रूपमा यी सुन्दर नानी खुसीको पनि जन्म भयो। त्यसपछि नजाने कुन दुष्टको आँखा लाग्यो वा परिस्थिति भड्कियो र उहाँहरूको बिचमा सम्बन्ध काँचको चुरा जस्तै धुजा धुजा भयो, सायद नदीको दुई किनार जस्तै हुनुभयो। म के भन्छु भने त्यति हुँदैमा आकाशै खसिहालेको छैन, धरती नै फाटिहालेको छैन। राजकुमार, मैले अलिकति तपाईँलाई भनौँ, हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ, आमाको महिमा अपरम्पार।
आमाको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन्, किनभने ममतामयी आमा भनेको नारीको सबैभन्दा उत्कृष्ट पूजनीय ढोगनीय स्तुत्य स्वरूप हो। र हो मदर ल्याङ्ग्वेज भन्छ नि त, आमाबाटै बच्चाले पहिलो भाषा प्राप्त गर्छ, सभ्यता सिक्छ, संस्कार सिक्छ।
प्रकृतिको सबैभन्दा पूज्य व्यक्ति भनेकै आमा हुन्।
10 महिनासम्म कोखमा राखेर त्यत्रो दुनियाँको 52 ठक्कर 53 घुस्सा खाएर यो धरतीमा प्रवेश दिने भनेको त आमा हुन्। त्यस कारणले गर्दाखेरि बच्चाको पहिलो हक आमामाथि नै हुन्छ र आमाको पहिलो हक सुमधुर होस् भन्ने छ। मलाई त यस्तो लागिरहेको छ कि उहाँहरू बिचको यो जो तनाव छ नि, तानातान छ नि, यो खालको जुन कन्फ्रन्टेसन छ, यसले गर्दा कतै खुसीको जिन्दगीमा केही यताउता तलमाथि त हुने होइन। यहाँ गाईकी त्रिशुल गर्नुपर्ने कुरा पनि छैन। खुसी भोलि हुर्किँदै गइसकेपछि, बढ्दै गइसकेपछि उनको चोइस के छ उनलाई पनि सोधिएला। अहिले उनी नाबालिका छिन्, त्यस कारणले गर्दाखेरि अहिले उनको होस सम्हालिसकेको स्थिति छैन। होस सम्हालिसकेपछि उनलाई पनि राइट टु सेल्फ डिटर्मिनेसन भन्छ, आत्मनिर्णयको अधिकार अवश्य पनि प्राप्त हुन्छ।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु।
हजुर
अब तपाईँले आफूलाई यति बेला कतिको सुरक्षित महसुस गर्नुभएको छ, अथवा तपाईँको जुन पीडा थियो त्यो पीडामाथि मलम लाउने प्रयास भएको छ कि छैन, अथवा तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा अब यावत कुरा गरिसकेपछि अब न्यायालय छ हामीसँग, कानुन छ, अदालत छ, विजय विष्टलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ? यो भाँड भैलो जति भयो नि भइरहेको छ, यसको अन्त्य हुनु नै जरुरी छ, न्याय पाउनुपर्छ यदि अन्यायमा कोही परेको छ भने। व्यक्तिगत रूपमा के भन्नु छ तपाईँको?
एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस ल्याइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ, किनभने उहाँले मलाई तर्साउनु भयो। अघिल्लो दिन उहाँले मलाई म एक्लै आएको छु भनेर हुल ल्याएर म माथि एकदमै खनिनु भएको थियो। त्यही सिचुएसन फेरि नहोला, कति बेला गेट गडाङ्गै बज्यो भने नि को आयो भनेर म तर्सिन्छु। अहिले त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन। प्रहरीहरूले पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यस्तो स्थितिमा के हाम्रो स्वतन्त्रता छैन आमा र छोरी बाँच्न पाउने? हामी आमा र छोरी राम्रोसँगले हिँड्न पाउनु, डुल्न पाउनु हाम्रो मानव अधिकार होइन? छोरी बच्चा हिँड्न पाउनु, डुल्न पाउनु, स्कुल जान पाउनु उसको अधिकार होइन? कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। कि यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ र मिडियाको सहारा लिइरहनु भएको छ। एक्लै गुन्डागर्दी आयो भने त पुलिसले पक्रेर लगिहाल्छ, एउटा मिडिया लिएर जाउँ। अब मिडियाको सहारा लिएर त्यो पनि कस्तो भने करेन्ट सिचुएसनलाई फोकस नगरेर पुरानो विगतका कुराहरूलाई कल्टाइकोलाई पत्र पत्रिका पुरानो सम्पत्ति अरे के अरे नातिनीलाई मैले 3000को के अरे त्यो बन्दुक किनिदिएको छु अरे, यस्तो वाहियात कुरा। त्यो नातिनीलाई 3000को बन्दुक लिएर कि आमा छोरीसँग नबस्नु भन्ने हो कि के हो यो? किन यस्तो कुरा गरिरहेको छ यो?
पुण्यजी, एउटी आमाले आफूलाई कति बेला के हुन्छ भनेर जसरी एउटा हृदय विदारक कुरा गर्नुभयो, आफूलाई असुरक्षित महसुस गर्नुभयो, तपाईँ त नेकपाको युवा नेता पनि हुनुहुन्छ, तपाईँको नेतृत्व अहिले सरकारमा छ।
हजुर हजुर हजुर
अब एउटी आमा, प्रतिनिधि आमा जसरी असुरक्षित महसुस गरिरहेकी छिन्, उनले न्याय पाउने कि नपाउने यदि अन्यायमा परेकी छिन् भने तपाईँ ठ्याक्क भनिदिनु, विषयलाई विषयान्तर नगरेर ठ्याक्क भनिदिनुहोस्, यो समयमा पीडितको हो पीडकको हो, ठ्याक्क भनिदिनुहोस् है, विषयलाई विषय अन्तर नगर्नुहोस्।
हजुर। सम्मानित अदालतको माननीय न्यायाधीशले जे फैसला गर्नुभएको छ त्यसको कार्यान्वयन सामाजिक रूपमा हुन्छ, भएको छ, हुनुपर्छ। बहिनी, तपाईँ नडराउनु होला, तपाईँको पछाडि सोसाइटी छ, नेपाली समाज छ, नबिराउनु नडराउनु भन्छन् नि। त्यस कारणले गर्दाखेरि यदि तपाईँ सही ठाउँमा हुनुहुन्छ भने तपाईँकै त्रुटि कमजोरी केही छ भने पनि त्यो खोलेर राख्नुहोस्, किनभने मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ, चन्द्रमामा पनि दाग हुनसक्छ। तपाईँ स्टेनलेस स्टिल जस्तो दुधले नुहाएको, गङ्गाजल नुहाएर आएको तपाईँ हामी कोही पनि छैनौँ। त्यसकारण मानवजन्य कमजोरी हुनसक्छ, त्यसलाई कन्फेसन्स गर्ने कुरा हो। तपाईँ ढुक्क हुनुहोस्, पुण्य गौतम मात्रै होइन, तपाईँको पछाडि भनेको व्यक्तिगत रूपमा तपाईँको पछाडि मात्रै होइन, श्रीजया कार्कीको पछाडि मात्रै होइन, इन्साफको पछाडि मान्छेहरू ताती लाइन जुलुस लाग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले धन्दा मान्नुपर्ने कुरा छैन। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले यति हो कि आफूलाई सोसियल इन्सेक्युरिटी फिल गर्नुभयो भने त्यो कुरा हामीलाई सेयर गर्नुहोस्, हामी छौँ तपाईँको पछाडि।
ठिक छ श्रीजयाजी, अब ठ्याक्क यति बेला भनिदिनुहोस्, कोही पनि मनुवा पृथ्वीमा पर्फेक्ट छैन, हरेक मनुवाको गल्ती हुन्छ, तपाईँको पनि गल्ती हुनसक्छ, पुण्यजीको पनि गल्ती हुनसक्छ, हामी सबै मनुवाको गल्ती हुनसक्छ कुनै न कुनै कारणमा। अब यो घटनालाई प्रतिनिधि घटना लिँदा जसरी चर्को रूप विवादित बनिरहेको छ, यसरी तपाईँका तत्कालीन पूर्व पतिले जसरी तपाईँमाथि आरोप लगाउनु भएको छ, तपाईँले पनि आरोप लगाउनु भएको छ, आरोप सत्य हो या होइन भनेर भोलिको दिनमा कानुनले बताउनेछ, अदालतले बताउनेछ, होइन? अब तपाईँको पनि कुनै गल्ती छ अथवा केही छ भने तपाईँ नढाँटेर भनिदिनुहोस्। आज खुल्ला मनले खुल्ला हृदयले तपाईँ बताइदिनुहोस्, विजयजीले लगाएका ती तमाम आरोपहरूमाथि कतिको सत्यता छ अथवा एउटा टाइनी ड्रप अफ पानी हुन्छ नि, हो त्यति पनि गल्ती छ कि छैन, ठ्याक्क भनिदिनुहोस्।
गल्ती भन्नाले उहाँहरूले चाहिँ खालि एउटै कुरालाई दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ कि गल्ती ठुलो, आमाको ठुलो गल्ती भनेको विदेश गई, तर त्यो 11 महिनामा छोडेर गई भनेको भएर भ्युवर्सहरूले पनि राख्नु भएको छ। त्यो कतिचोटि मैले भन्नु तपाईँलाई 11 महिनामा छोडेको हुँदै होइन, जबकि 11 महिनामा हाम्रो डिभोर्स भएको 1 वर्ष मात्र भयो, मैले 11 महिनाको छोरी कसरी छोडेर गएँ? जबकि 2.5 वर्षसम्मको हुँदा छोरी र आमासँगै होली खेलेको छौँ, चन्द्रगिरी हिल्स घुम्न गएको छौँ, जू घुम्न गएको छौँ, सँगै भात पकाएर खाएको छौँ, ओछ्यानमा खेलेको छौँ। 2.5 वर्षको छोरीसँग म खेलेको सबै भिडियोजहरू युट्युबमा अपलोड छ भने चाहिँ मैले 11 महिनामा छोडे भए त्यो भिडियोजहरू कसरी आउँथ्यो? यो दिन यो अदालतको यस्तो मिडियामा आएर भन्छु भनेर मैले 2 वर्ष पहिला त पक्कै रेकर्ड गरेर राखेको त होइन। त्यो सत्य तथ्य कुराहरू पब्लिकमा छ, तपाईँले हेरिदिनुहोस्। यो एउटा आरोप लगाएको कस्तो भने छोरी राख्यो भने आमालाई जिन्दगीभर हामीले मेन्टल टर्चर दिन पाउँछौँ है। म त पन्छी, म त उम्किएँ त्यो घरको, मलाई त एकदम टर्चरबाट उम्किएँ, उनीहरूको आफ्नो जिन्दगी अर्कोसँग बिताउँछु ह्यान त्यान भनेपछि म त उम्किएँ। तर अब मलाई टर्चर दिनलाई मेरो छोरी राखेर भए नि मैले टर्चर त पाउँछु नि। आमालाई टर्चर कति बेला हुन्छ, आफ्नो छोरी सन्तानलाई टर्चर भयो भने हुँदैन। त्यो राखेर भए पनि उहाँहरूलाई टर्चर दिने मन हो कि के गर्नु पर्दैन, उता मात्रै राखिदियो भने मलाई त मन त पोल्छ नि, मेरो छोरीले के गरियो होला कसो गरियो होला, त्यो तडपमा म बसेको छु नि त यति टाइम। र आएर मैले न्यायालय होइन, हाम्रो अदालत भनेको ठाउँ के हो? अन्यायलाई साथ दिने ठाउँ त पक्कै होइन, त्यो त न्याय गर्ने ठाउँ हो नि त। अदालतले दिएको क्यासले एक्ज्याक्टली अदालतले मलाई न्याय गरेको छ, सबै निकायले मलाई न्याय गरेको छन्, कतै केही सिट नलागेपछि गुन्डागर्दीमा उत्रिएको अवस्था मात्रै हो यो।
न्यायको मन्दिर हो।
यो यताउताको दुनियाँ कुरा गर्नु, प्रेजेन्ट सिचुएसनलाई फोकस गरौँ। त्यत्रो एउटा छोरी भेट्न आएको बाउ प्रहरीले लफडा गर्यो भनेको छ, त्यो छोरी भेट्न आएको बाउ छोरी आँखामा माया हुन्छ कि आँखामा क्रोध हुन्छ? आएर तथा नाम भनेर दादा र ममा खनिने कि किन आयो भनेर उहाँले किन आयो?
जाउलाखेलको प्रहरी किन आयो भनेर सम्म प्रश्न गर्नुभयो उहाँले।
लफडा गर्न त आएको होइन, आमालाई सुरक्षा दिन आएको, आमा र बच्चाको सुरक्षाको लागि आएको प्रहरी। प्रहरी आएर लफडा गर्दैन, प्रहरीको काम के हो? लफडा गर्ने त होइन नि, साम्य बनाउने हो नि। प्रहरीमाथि क्वेसन गर्नुभएको छ, अदालतको जज हाम्रो माथि क्वेसन गर्नुभएको छ, बाल मनोविज्ञहरूमाथि क्वेसन गर्नुभएको छ, हरेक निकायहरूमाथि क्वेसन गर्नुभएको छ। सबैले पैसा खाए रे, सबै नराम्रो रे, सबै मिले मतो रे, राम्रो चाहिँ को भन्दा उहाँहरू मात्रै, उहाँहरू तिनजना मात्रै दुधले धोएको सबै, म लगायत, मलाई लगायत सबैजना नराम्रो। यहाँसम्म कि मिडियालाई पनि उहाँले औँला उठाउनु भएको छ त्यो दिन। मिडियाले यति मात्र खिच्यो, यति किन राखेन त, यो मिडिया कसले खिचेको, यो किन राखेन? उहाँहरूको क्वेसन एउटा कुन भिडियोमा देखेँ भने चाहिँ उहाँले कसैलाई पनि छोड्नुहुन्न। आफू राइट, मेरो गोरुको बाह्रै टक्का भन्ने जुन उहाँको प्रवृत्ति छ, त्यसले गर्दाखेरि अन्यायमा म मात्र होइन हजारौँ महिलाहरू परिरहेको छन्। किन हामी यसरी दबिएर बस्ने? मेरो गल्ती कि आमा र मेरो माग एउटा आमा र छोरी हामी हाँस खेल गरेर पनि बस्न नपाउनु? यो उहाँहरूले मलाई फिजिकली त टाढा भयौँ, अब मेन्टल टर्चर कसरी मिडियाको थ्रुबाट युट्युबमा हालेपछि त मेन्टल टर्चर। छोरीले भिडियो युट्युबमा भिडियो हेरिराख्दाखेरि उसको पापा कराएको सुनि हिजो, त्यसपछि अबे पापा भनी मलाई डर लाग्यो, स्वाट्टै बन्द गरेँ, नाइ कि नाइ भनेर तानी, मैले देखाउनु पऱ्यो, अलि एकछिन देखाएँ, लाइक फ्यु सेकेन्ड्स देखाएर बन्द गरेँ नि। मम्मा पापा किन कराइसकेको भने अब मैले त्यसलाई कसरी ह्यान्डल गर्ने, यो तेरो पापाले यस्तो गर्यो भन्ने हो कि मैले उसलाई के भनेँ भने
उहाँको तर्क के छ भने एउटा नाबालिका तपाईँको छोरी, उहाँलाई मिडियामा ल्याउनु पर्यो, उहाँले यदि बुवासँग बस्न मान्छन् भने बुवासँग बस्ने, आमासँग बस्न मान्छन् भने आमासँग, एउटा नाबालिकाले निर्णय गर्न सक्छ पुण्यजी?
हजुर, होइन, अब यहाँ कस्तो देखेँ भने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्ने सम्भावना भयो। यो भद्रगोल किन, यो माछा बजार किन? अदालतको निर्णयलाई चुनौती दिन कि त उहाँहरू सुप्रिम कोर्ट जानु पर्यो, होइन भने जब कानुनी फैसला भइसकेको छ, ठिक छ, भोलि हाम्री यी सुन्दर फुल जस्तै तीक्ष्ण बुद्धिकी सुन्दर भविष्य पछ्याइरहेकी यी खुसी नानीले भोलि अर्कै फैसला लिइन् भने त्यो उनको आत्मनिर्णयको कुरा हो।
एकदम
तर नाबालकले फैसला लिन सक्दैन, निर्णय गर्न सक्दैन।
त्यो अहिले त सक्दिनन्, अहिले उनी आफ्नै आमाको काखमा यति हाँसी खुसी रमाइरहेकी छिन् त
तर उहाँ त्यो मान्न तयार हुनुहुन्न, आमासँग उनी असुरक्षित छिन् भनेर भन्नुभएको छ। कुनै पनि बच्ची, कुनै पनि बच्चा आमासँग असुरक्षित हुन्छ?
कसरी असुरक्षित हुन्छ?
यो प्रश्न चिन्ह खडा हुन्छ।
होइन, मैले तपाईँलाई फेरि पनि भने, आमाको महिमा महात्म्यको विषयमा तपाईँले 18 पुराण 4 वेद लगाए पनि अधुरो हुन्छ।
होइन, प्रकृतिका कुनै पनि आमाको वर्णन गर्न सकिँदैन।
किनभने सुन्नुहोस्, हो सकिँदैन।
हेर्नुहोस्, सर्वश्रेष्ठ हुन्छ आमाको माया, ममता अपरम्पार हुन्छ।
जननी जन्मभूमि, सुन्नुहोस्, हो अपरम्पार हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको के? आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। मान्छेले स्वर्गभन्दा प्यारो आमाको काखलाई ठान्छन्।
त्यसकारण अङ्ग्रेजीमा पनि एउटा भनाइ छ नि, mother and motherland are greater than heaven. भनाइको अर्थ के भने आमा जतिको महत्त्वपूर्ण चिज त यो दुनियाँमा केही छँदै छैन। त्यसको तुलना देशसँग हुन्छ, स्वर्गभन्दा माथि हुन्छ भनिसकेपछि स्वर्गीय आनन्द र सुखहरू छोडेर आमाको पछाडि लाग्छन् बच्चाहरू। त्यसकारण पहिलो हक आमाकै हो। यो प्राकृतिक न्यायले, नेचुरल लले पनि त्यही कुरा भन्छ। अर्को कुरा चाहिँ मैले तपाईँलाई यति निवेदन गरौँ कि ठिक छ, यहाँ गुन्डागर्दी, यो डनसन डनगिरी गर्ने कुरा कसैले पनि नगरे हुन्छ, किनभने कसैले पनि च्यालेन्ज गर्नु पर्दैन। जबसम्म पीडितले न्याय पाउँदैन हामी पनि चैनको निन्द्रा सुत्नेवाला छैनौँ। मैले तपाईँलाई यो कुरा स्पष्ट रूपमा भने। र हेर्नुहोस्, समाज पनि अन्धो छैन, लाटो छैन, सबै कुरा हेरेको छ। उहाँको पनि तीन पुस्ते जन्मकुण्डली समाजसँग छ, उहाँहरूको पनि छ। त्यस कारणले गर्दाखेरि कसैले पनि भ्रममा राख्न सक्दैन, हत्केलालाई सूर्यले छेक्न सकिँदैन। अब विजयजीलाई म के भन्छु भने ठिक छ, अब तपाईँले यदि अदालतको निर्णयसँग तपाईँको चित्त बुझेन भने आउनुहोस्, हामीसँग डिबेट गर्नुहोस्। हामीसँग डिबेट गरेर दुधको दुध पानीको पानी छुट्याउन तपाईँ तयार हुनुहुन्छ? म त तपाईँसँग जुनसुकै ठाउँमा हामी तपाईँसँग डिबेट गर्न तयार छौँ। तर कुरा के हुनु पर्यो भने यसलाई एकदमै भयानक संसारकै सबभन्दा ठुलो इस्यु बनाउनु भएन। आकाशै खसे जस्तो, धरती नै फाटे जस्तो विषय होइन यो।
घर परिवारको इस्युले अहिले राष्ट्रियकरण गरिसकेको छ।
यो एकदमै ठुलो डढेलो लगाएर राष्ट्रियकरण गरेर हङ्गामा मचाएर रक्षान चलाए मुखमा छिटा। त्यस कारणले गर्दाखेरि बोलबोल माछा मुखभरि पानीको स्थिति नहोस्। र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, तपाईँ सम्झौता होस् या पेलपाल झेलझाल ठेलठाल कसैले पनि गर्न पाइँदैन। उत्पीडितमाथि घाउमाथि घाउ, चोटमाथि चोट थप्न पाइँदैन। अहिलेको लागि अदालतले जे फैसला गरेको छ त्यसलाई सम्मान गर्नु, कार्यान्वयन गर्नु, छोरीलाई पनि माया गरिराख्नु। छोरीलाई भेट्न मन छ भने अहिले डिजिटल माध्यम पनि छ, मेसेन्जरमा कल गरे हुन्छ। यो फ्यामिलीलाई पनि सम्मान गर्नु, यो फ्यामिलीले पनि त्यो फ्यामिलीलाई सम्मान गर्नु। मैले प्रतीकात्मक हिसाबमा भनी कम्प्रिहेन्सिभ पिस एकर्डमा सम्झौता गरिहाल्नु, अर्थात् तपाईँहरूको बिचमा जुन खालको कन्फ्रन्टेसनको एउटा मोर्चा बनेको छ, शान्ति सम्झौता गरिहाल्नु। दुई
पारिवारिक सम्झौताको कुनै पनि विकल्प छैन। ठिक छ पुण्यजी, यो एकछिन म तपाईँसँग आउँछु।
कुनै गुन्जाइस छैन। अब पक्नुहोस्, म
यो अन्तर्वार्ता विश्व दुनियाँसम्म पुर्याउनको लागि हाम्रा तमाम सहकर्मीले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यो विचारलाई दर्शकहरूले मनन गर्नुहुनेछ, सत्य के हो तथ्य के हो उहाँले इभ्यालुएट गर्नुहुनेछ। न्यायालय छ हामी कहाँ, कानुन छ हामी कहाँ, अदालत छ, सबै छ। अब पुण्यजी, तपाईँको व्यक्तिगत रूपमा उहाँलाई केही प्रश्न?
भिडियो त हेरेँ, जस्तो यो सम्बन्धमा हिउँ जस्तै चिसिएर यो ढङ्गको द्वन्द्व आउनुको पछाडिको मेजर कारण चाहिँ के हो त?
मेजर कारण अब हाम्रो स्पेसली डिभोर्स नै भयो। म बाहिर रहँदाको स्थितिमा यहाँ हाम्रो हल्का अब थर्ड पर्सन हाम्रो लाइफमा आएपछि हल्का मनमुटाव त भएको थियो, तर डिभोर्ससम्म नै पुग्ला भन्ने मैले सोचेको थिइनँ स्थिति।
हजुर हजुर
त्यस्तो सोचेको थिएँ भने बरु डिभोर्स गरेर आफ्नो छोरीलाई माइतीमा राखेरै जान्थेँ होला नि त, किनभने उहाँहरूको यस्तो नियत यस्तो छ भन्ने थाहा भएको भए त यत्रो आफूले दुःख पाउन, आफ्नै खुट्टामा आफूले बन्चरो हान्न, यत्रो दुःख पाउन, यत्रो अन्याय पाउन, आफ्नो छोरीलाई त्यहाँ छोडेर किन यो दुःख सहेर मैले छोरीलाई फेरि आफूसँग ल्याउने स्थिति थाहा थियो भने त म छोडेर जान्थिनँ नि।
हजुर हजुर
मैले त घर आँगनमा एउटै चुलामा पकाएर खाइरहेको थियौँ जाँदाखेरि, हल्का मनमुटाव भएको थियो, तर यस्तो त भएको थिएन नि त।
हजुर
गएको स्थितिमा यहाँको स्थिति चेन्ज भयो। म गएको केही फ्यु मन्थ्समा यहाँ टोटली चेन्ज भयो।
हजुर
चेन्ज भएपछि कन्ट्याक्ट गरिएन नि त छोरी गएपछि कसरी कन्ट्याक्ट गर्ने?
हजुर
फोन गर्दा फोन काट्ने, 5201189 पटक पटक गरेको छु मैले, फोन काटिदिने, अह सासूलाई गर्छु फोन काट्ने, ससुरालाई गर्छु फोन काट्ने, उस त अह फोन मेसेन्जरमा ब्लक, फेसबुकमा ब्लक।
हजुर
छोरी मलाई कन्सर्न थियो छैन, छोरीको न आवाज सुन्न पाउँछु न कोहीसँग कुरा गर्न पाउँछु। बाहिर बाहिरबाट मैले थाहा पाएँ कि अब कोही ल्याएर राखेको रहेछ भन्ने थाहा पाएँ। त्यसपछि बिहे नै भएको थिएन उनीहरूको त्यतिखेर, बिहे नभइकन पनि अर्को केटी ल्याएर राखेको, को केटी भन्दा त मलाई घरमा भनेर आउने केटी भयो। बिस्तारै थाहा हुँदै जाँदाखेरि उसले अब कुराइमा मैले साथीको नम्बर यताबाट उताबाट जस कन्ट्याक्ट विभिन्न माध्यमबाट एकचोटि हाम्रो कन्ट्याक्ट भएपछि के भयो भन्दाखेरि त अब यस्तो हो डिभोर्स गर्ने कुरा भनेर म उहीँ रहँदाखेरि अब घरमा माइतीमा पत्र पठाएको रहेछ, डिभोर्स गर्ने कुरा पनि पठाएको रहेछ, डिभोर्स गरी पाऊँ भनेर नगरपालिकामा मैले हाल्नुभन्दा अगाडि भनेपछि उसले मलाई चाहिँ ल अब हाम्रो सम्बन्ध नहुने भयो, जसरी नै डिभोर्स गरौँ, किन भन्दाखेरि यस्तो यस्तो छ मेरो, अब हाम्रो अर्को अर्को लाइफ भइसक्यो, बाटै छुटिसक्यो हाम्रो भन्ने जस्तो कुरा गर्यो।
हजुर
अब बाटै छुटिसक्यो यस्तो नै भइसकेपछि त्यसमाथि यति पर्सनल र संवेदनशील कुराहरू भनियो कि मैले सहनै सकिनँ। अब त्यो कुराहरू म यहाँ देखाउन चाहन्न होइन।
हजुर। कानुनी रूपमा तपाईँहरूको जब छुट्टी भिन्दी भयो, तपाईँहरू नदीको दुई किनार हुनुभयो।
हजुर,
अब जस्तो मैले यो खुसी नानी जो अत्यन्तै गुलाब जस्तै सुन्दर छिन् र उनको भविष्य पनि उज्जवल होस् म कामना गर्छु, तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, म त विजयजीहरूको पनि भलो होस् भनेर चिताउँछु, कसैको पनि कुभलो होस् भन्दिनँ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय, सर्वजन हितायको मान्यता राख्छु।
यद्यपि अहिले पीडित पक्षको आँसु पुस्नको लागि, सान्त्वना दिनको लागि मलमपट्टि गर्न म अगाडि आइरहेको छु। जस्तो मेरो जिज्ञासा चाहिँ के भने, तपाईँहरूको जो एउटा कानुनी सम्बन्ध विच्छेदको कुरा चल्यो, जस्तो धेरैको जिज्ञासा, मेरो पनि जिज्ञासा, यत्रतत्र सर्वत्र यो प्रश्नको तुफान उठेको छ, यसलाई तपाईँले जवाफ दिनुहोला। यी नानी जब डिभोर्स भयो अथवा तपाईँहरू बेग्ला बेग्लै बस्न थाल्नुभयो, तपाईँले आफ्नो काखमा किन लिनु भएन त्यतिखेर?
जब बेग्ला बेग्लै बस्ने हाम्रो सिचुएसन र हाम्रो कुरा भयो त्यतिखेर म फर्स्ट कुरा म नेपालमा थिइनँ, म विदेश रहँदाको अवस्थामा हो।
हजुर
म यहाँ थिएँ भने उहाँहरूलाई जिम्मा लगाएर म लिने थिइनँ, किन म पेपर देखाउन चाहन्छु त्यसको लागि।
हजुर
त्यतिखेर उहाँ रहँदा पनि मैले यो कुरा हुँदाखेरि पनि मैले तिमीसँग सम्बन्ध त छुटियो तर मेरो छोरीसँगको सम्बन्ध त तिमीले मसँग छुटाउन सक्दैनौ भनेर मैले त्यतिखेरै भनेको थिएँ। उसले के भन्यो भने ठिक छ, तिम्रो छोरीसँगको सम्बन्ध कायमै रहन्छ, अहिले छोरी यहाँ बसिरहेकी छिन्, मैले मामा घर लगेर राख नि त, हाम्रो सम्बन्ध छैन भने हुनुहुन्छ त भन्दा अह होइन, आमा हौ, आमालाई जिम्मा लगाउँछौँ हामी, आमालाई दिन्छौँ हामी, तर अहिले त छोरी यही घरको आँगनमा छ नि त, यहीँ बस्न देऊ न अहिले, तिमी आएपछि लगाउ नि त भन्नुभयो।
हजुर हजुर
यो कुरा मैले मुखले भनेको होइन, कागजमा छ, हेर्नुहोस्।
हजुर हजुर
म देखाउन चाहन्छु मिडियालाई, मलाई ब्लेम गरिएछ क्या, सानोमा छोडेर गयो अहिले किन चाहियो, यही होइन मिडियाहरूको क्वेसन, यही होइन नेपाली जनताहरूको क्वेसन, सरी नेपाली जनताहरूको कमेन्ट्सहरूमा क्या, होइन नेपाली जनताहरूको पनि कमेन्ट्स।
मिडियाहरूको होइन कि उहाँको क्वेसन हो, विजयजीको पनि प्रश्न हो।
हजुर,
ल यहाँ हेर्नुहोस्, मेरो चाहना मैले छोरी छोडेर गएको मन नलागेको भए एक वर्ष अगाडि यहाँ के भनेको छ, शनिबारको दिन छोरीसँग भिडियो कल गर्न कुन कानुनमा छ देखाउनु त भिडियो कल भन्ने छैन नि, यो मेरो चाहना थिएन। त्यसपछि म श्रीजया कार्की नेपाल आउँदा छोरीलाई भेट्ने, आफूसँग राख्न र छोरी खुसी सुवेदीलाई आमासँग विदेश जान पाउने गरी मिलापत्र गर्न मन्जुर भएको प्रश्न लेखेको छ।
यो त प्रष्टै रहेछ, प्रष्ट
त्यो कसले
हेर्नुहोस्
छ।
साइन गरेको छ त्यहाँ?
यहाँ हेर्नुहोस्,
हजुर हजुर,
हजुरबा
हरिकृष्ण सुवेदी, विजय सुवेदी भवानी छ कि छैन यो?
फड्के किनाराको साक्षी सबैले साइन गर्नुभएको छ।
अनि मिडियालाई बोलाउने र नेपाली जनतालाई भ्रममा राख्ने, त्यतिखेर पैसाले छोरी चाहिएन, अहिले आए किन स्वार्थ, के गर्न खोजे के? प्रत्येक पाइला पाइलामा झुटो छ, एउटा झुटो यहीँ प्रमाण प्राप्त, अर्को झुटो
अनि अर्को अहिले उहाँहरूले जोर जबरजस्ती यी खुसी नानीलाई उता लान खोजेको हो।
एकदमै हो।
हजुर
हजुरले देख्नुभयो भर्खर मलाई आएर दुईचोटि किस गरेर गई छोरीले, अघि पनि एकछिन अगाडि मम्मा चिप्स भनी, म मिडियाको मान्छेहरू तल आउँदा गेटमा जाँदा मम्मा नगइस् भने मेरो पछि पछि आएको थिएँ, उहाँहरूले सबैले देख्नुभयो।
हजुर हजुर हो हजुर
अनि गेट लाउँदाखेरि ल जाउँ छोरी म कतै जान लागेको भने मलाई एकछिन पनि छोड्दिनँ छोरीले, तर उहाँहरू आउने बित्तिकै इमोसनल, जस्तो त्यो भिडियोमा राख्दा छोरी कहाँ जाने, छोरी कहाँ जाने भने त्यो इमोसनल, त्यस्तो हो बच्चालाई ट्रिट गर्ने इमोसनली। के भन्नु, तपाईँले अघि एउटा इक्जाम्पल दिनुभयो नि, बिचमा राखेर तानातान गर्ने कुरा हो, यहीँ देखिन्छ क्या।
हजुर हजुर हजुर,
मिडियामा फेस गराउने अरे, त्यो 5 वर्षको छोरीलाई यहाँ राख्ने रे, अनि सोध्ने रे त कहाँ जाने त, त्यो गऱ्यो भने के हुन्छ, बच्चालाई मेन्टल बनाउन कोसिस गरिरहेको छ कि छैन बुवाले?
त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ।
यस्तो स्थितिमा बुवा नै मेन्टल स्थितिमा ठिक नभएको स्थितिमा निषेध हुनुपर्छ उसलाई भेट्न। छोरीको हकको लागि उसले बच्चालाई टर्चर गर्न खोज्छ, मलाई टर्चर गर्न खोज्छ भने यो जुन एउटा अधिकार छ त्यो पनि निषेध हुनुपर्छ। बच्चाको हित हेर्नुपर्छ हामीले, उसको माया र उसको इन्टेन्सन र उसको जोर जबरजस्ती, उसको गुन्डागर्दीलाई हामीले प्रायोरिटी दिने कि बच्चाको प्रायोरिटी दिने? अहिले बच्चा आमासँग रमाएर बसिरहेको यथा हरेक मिडिया आउँदा देख्नुहुन्छ, उहाँ हाँसेर खेलिरहेको छ, भर्खर उहाँले पनि देख्नु भएको छ।
हजुर,
मैले यो कुरा लगेर मिडियामा लगाएर ल हेर्नुहोस् छोरी हाँस त हिँ गरेर हाल्ने त होइन नि, बच्चा मेरो हो नि, मलाई उसको भविष्य र साइकोलोजीको चिन्ता छ। प्लस छोरीले त्यो भिडियो मैले अघि कुरा गर्दा गर्दै पापा किन कराइस्या भन्दा मैले त्यसलाई कसरी ह्यान्डल गरेँ, मैले भने पापा त मिडियामा आइसकेको छ, पापा त हिरो हो नि है, छोरीको पापा त सुपरम्यान, त्यही भएर आइसकेको भने हो सुपरम्यान भन्दै दौडिँदै लिभिङ रुम त त्यसरी हो नि बच्चालाई डिल गर्ने। उहाँहरूको ट्रिट गराई सेम स्थितिमा भएको भए तेरी आमाले यस्तो गरी उस्तो गरी गर्नुभयो, आमाको मुखमा थुकिदिए, यो ट्रिट उहाँहरूबाट भइरहेको छ।
आमाको मुखमा थुकिदिए।
Point to be noted. अब म कन्क्लुजनमा जान्छु। हेर्नुहोस्, कता हो जिली कता हो गाँठी अल्मलिनु पर्दैन, घुम्दै फिर्दै रुम्जाटारै आउने हो। कुरा स्पष्ट रहेछ। आज खुसी नानी आफ्नै आमासँग छिन्, कुनै पराई मान्छेसँग त होइन। आमाको काख नै उनलाई लाख भएको छ। त्यसकारण आमासँग जब खुसी, अत्यन्तै खुसी हर्षित छिन् भने यसमा तपाईँ पनि खुसी हुनुहोस् विजयजी। हरिकृष्णजी, तपाईँको जो हजुरबा हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँहरू त्यहाँ धैर्य धारण गर्नुहोस्। ठिक छ, एउटा समझदारी बनाउनुहोस्, आफ्नो छोरीलाई हृदयमा सजाएर राख्नुहोस्, फोन गर्नुहोस्, बेला बेलामा भेट्नुहोस्, कुराकानी गर्नुहोस्, त्यो पनि ठिकै होला। तर अहिले कानुनले पनि फैसला गरिसकेको छ कि नेचुरली छोरी अब आमासँगै रहन्छन्। पछिल्लो फैसला के हुन्छ भविष्यमा त्यो त छोरीले निर्धारण गर्ने कुरा हो। एक दिन धेरै वर्षपछि उनले आफ्नो जिन्दगी पनि घरजम पनि बसाउनु पर्ला, त्यो धेरै पछाडिको कुरा हो। त्योभन्दा अगाडि उनी टिनेजरमा पनि पुगेकी छैनन्, नाबालिका छिन्, अहिले 5 इयर्समा रन गरिरहेकी छिन्। त्यस कारणले गर्दाखेरि अहिले उनलाई राम्रो छ पढ्न, लेख्न, शान्तिपूर्वक बाँच्न। अब तपाईँहरू के विदेश जानुहुन्छ छोरीलाई लिएर?
मेरो विस त त्यही नै थियो, जसै विदेश स्वदेश जता होस् आमा छोरीले आनन्दले स्वतन्त्रता भएर बाँच्न पाऊँ, मेरो त्यति नै हो।
हजुर हजुर, जे होस्, अब हो म अब कन्क्लुड गर्छु। त्यस कारणले गर्दाखेरि छोरीको खुसीलाई अन्तिम खुसी सम्झिनु पर्यो। तपाईँहरूले छोरी जहाँ खुसी छन् त्यहीँ रमाउन दिनुहोस्। अदालतले निर्णय गरेको छ त्यसलाई धोती लगाउने च्यालेन्ज गर्ने काम नगर्नुहोस्। अब यही कुरा ठिक हुन्छ कि तपाईँले पनि धैर्य धारण गरेर छोरीको बुद्धि बङ्गारा आएपछि उनले गर्ने डिसिजन, आफ्नो बारेमा आफैले गर्ने डिसिजन आफ्नो ठाउँमा छँदैछ। अहिले कन्फेसन्स गर्नुहोस्। यसरी एकदमै हङ्गामा गरेर, हाहाकार गरेर, एकदम आतङ्कित बनाएर एकअर्काको बिचमा भाले जुदाई गरेर केही फाइदा छैन। यसले गर्दा जग हाँस्छन्, जोरीपारी हाँस्छन्, बैरीहरू उत्साहित हुन्छन्।
ठिक छ, हामी कन्क्लुड गरौँ सर, कन्क्लुड।
त्यसकारण कन्क्लुजनमा म के भन्छु भने मैले देखेको कुरा, तपाईँसँग म डिबेट गर्न पनि तयार छु, आवश्यक पऱ्यो भने तपाईँसँग आएर वा टेलिफोनमा डिबेट गरौँला, कोही बात छैन। म यति कुरा भन्छु, जस्तो चितवन घटनामा पनि गएर मैले दुधको दुध पानीको पानी छुट्याएर एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर आइसकेको छु। र म मात्रै होइन, हामी जस्ता सबै न्यायप्रेमीहरूको एउटै भोइस के हो भने अहिलेको लागि छोरी जहाँ खुसी छन्, जसरी खुसी छन्, छोरीको जुन खालको सुन्दर भविष्यको यहाँ परिकल्पना गरिएको छ कि आमाले छोरीको अत्यन्तै उज्जवल भविष्यको कामना गर्दै मेहनत गर्नुभएको छैन र? पक्कै पनि छ। त्यसकारण यसमा तपाईँले आपत्ति गर्नु पर्दैन, लडाइँ झगडा गर्नु पर्दैन, समझदारी गर्नुहोस्, नेगोसिएसन गर्नुहोस्, कुरा टुङ्ग्याउनुहोस्। अब यो कुरालाई धेरै लम्बेतान गर्नु पर्दैन, दायाँ बायाँ गर्नु पर्दैन, लम्बा चौडा कुरा गरेर केही फाइदा छैन। समझदारी नै अन्तिम विकल्प हो, म यही भन्न चाहन्छु।
समझदारी नै अन्तिम विकल्प हो भन्दै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। फेरि पनि यो घटना, यो परिस्थितिलाई तपाईँहरूले निहालिसकेपछि तपाईँको मनमा के जिज्ञासा प्रकट हुन्छ?
उहाँको पनि केही कुरा छ कि लास्टमा सुनौ।
तपाईँले सत्य तथ्य आफै पत्ता लगाइदिनुहोस्। यो परिस्थितिलाई निहालिसकेपछि, पुण्य गौतमसँग बसिसकेपछि घटनालाई यावत रूपमा तपाईँले विश्लेषण गरिसक्नु भएको छ। अन्तिममा छौँ, आमाको केही भनाइ राख्दै हामी बिदा हुन चाहन्छौँ।
अब पिताको दायित्व निर्वाह गर्न त छोरी साथ अहिले नहुँदा पनि सकिन्छ नि त। एउटा पिताले आफ्नो छोरीलाई जुन ढङ्गको माया दिने, सम्मान दिने अथवा अरू भौतिक सुविधाहरू दिने, त्यो कुरा त छोरीबाट अलिकति फिजिकली टाढा हुँदा पनि असम्भव भन्ने त छैन यो दुनियाँमा। म यही भन्न चाहन्छु।
ठिक छ, तपाईँको केही छ भने।
यो निर्णय पछिको यो 3 दिन एकदमै असामान्य नै भएको छ, भाइरलै भएर नेसनल लेभलमै पुगिसकेको छ। यो आफ्नो यो छोरीको मायाभन्दा पनि यो पर्सनल क्लसलाई बढी निकालिएको छ। छोरीको मायाको नारा लगाएर, बाल अधिकारको नारा लगाएर आफ्नो इन्ट्रेस्ट, आफ्नो मनमा भएको त्यो हुन्छ नि जति पनि क्रोध, त्यो पर्सनल चिजहरू जुन वाहियात हो सबै जे पाए त्यही ब्लेम गरेको छ। किन भन्दाखेरि मिडियाको सहारा लिएर पब्लिकलाई एटेन्सन दिएर आमालाई नराम्रो बनाऊँ र अरूले उसलाई पनि नराम्रो भन्नुहोस् है भन्ने इन्टेन्सन मात्रै हो। मेरो पनि मेन्टल स्थिति अब फिजिकली मलाई टर्चर गर्न नसके पनि त्यो पनि ट्राई गरिरहेछ होइन। अब मेन्टली पनि यसलाई अब आमा छोरीसँग म हाँसी खुसी बसेँ भने त छोरीसँग झन् नजिकिन्छु, त्यो खुसी देख्न नसकेको, खुसीको खुसी देख्न नसक्ने बाउले छोरीलाई कसरी माया गर्छ? बाल अधिकारको कुरा गर्न लाज लाग्दैन बाउ भएर? छोरी हाँसी खुसी आमासँग बसिरहेको छ, किन यस्तो ताण्डव गरिरहेको, के बिगारिरहेको छ तिमीले? अर्को बिहे गरिरहेछौ, हाँसी खुसी अर्को बच्चा पाऊ बस न, हामीले तिम्रो जिन्दगीमा के गर्न आएको छ अहिले? त्यति हो मेरो भनाइ, अरू केही पनि होइन।
ठिक छ दर्शकवृन्द, यो प्रतिनिधि घटनाबाट के स्पष्ट हुन्छ भने नेपाली समाजमा यस्ता किसिमका घटना यावत घटिरहेको छ। हाम्रो समाजमा यस्ता किसिमका घटना घट्नुहुन्न, मिडियाले सचेत पार्नुपर्छ भन्ने मनसायसहित हामी बिदा हुन चाहन्छौँ। तपाईँको समयको लागि हामी हृदयदेखि नै व्यग्र thank you भन्न चाहन्छौँ र तपाईँहरू सबै सहकर्मीहरूलाई thank you so much.